यो नगर्नुहोस् भनेर हामीले चार पाँचवटा टहरा भत्काएको होइन। त्यो हिसाबले गर्दाखेरि उहाँ
अर्का लाल पूर्जा भएको जग्गा आएर अतिक्रमण गर्न पाइन्छ? अनि पर्दैन, पर्दैन। तपाईँले भत्काउनु, तपाईँ जानुहोस् उता, उता जानुहोस्, उता जानुहोस्।
देख्न सक्नुहुन्छ उता महिला दिदीबहिनीहरू आक्रोशित हुन्छ। ओ ढुङ्गा हानिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। ओ my God, यतिखेर एक साइडमा डोजर लागिराख्दाखेरि अर्को साइडमा भने ढुङ्गा प्रहार, सबैजना ढुङ्गा उचालिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ राजुजी, उहाँहरूले ढुङ्गा उचालिराख्नु भएको छ।
होला होइन, हामी शान्ति सुरक्षा कायम गर्नलाई नि हामी र नेपाल प्रहरी संयुक्त रूपमा छौँ यहाँ, हामी सक्षम छौँ।
र सुन चाँदी केही छ त्यो हरायो परायो भने चाहिँ कसले जिम्मेवारी हुने लु भन्नु त?
तपाईँ रक्सी बेचेर कुरा गर्नु भएको छ है, तपाईँले रक्सी किन बेचे?
कहिले बेच्छु, भात खानुले गर्नुपर्छ,
हो, तपाईँले जे गरे पनि हुँदो रहेछ, अर्काको जग्गामा घर बनाउनु पाइन्छ?
के गरे होइन।
गलत यदि कसैले गर्छ भने कानुन अनुसारको दण्डित हुन्छ, यति कुरामा चाहिँ ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ।
दर्शकबिन देख्न सक्नुहुन्छ एकैचोटि दुई दुईवटा डोजर लिएर जम्बो नगर प्रहरी नेपाल प्रहरीको टिम यो सुकुम्बासी बस्तीमा छिर्नु भएको छ। एक वर्ष अगाडि यही स्थानमा आएर उहाँहरूले यो नयाँ संरचना नबनाउनु भन्दाखेरि अटेर गरिसकेपछि यतिखेर देख्न सक्नुहुन्छ एसएसपी राजुनाथ पाण्डेको टिम सहित यतिखेर नेपाल प्रहरी टिम र माननीय सुनिल केसीज्यूलाई पनि हामीले फिल्डमा देखिरहेका छौँ र देख्न सक्नुहुन्छ पारिपट्टिबाट सुकुम्बासी बस्तीका जनताहरू निकै नै आक्रोशित मुडमा हामीले देखिरहेका छौँ। देख्न सक्छौँ यतिखेर।
प्रहरी लगायतको टिम, सशक्त टिम छ। हामी यिनलाई सम्पूर्णलाई हामी यो हटाएर छोड्छौँ।
वडा पनि सँगसँगै वडा कार्यालय यहीँ नजिकै छ।
ओ वडा अध्यक्षज्यू आउनु भएन नगर प्रहरीको टिम।
वडा कार्यालयको खै अब उहाँहरू देखिनु भएन, वडा सदस्य अरू ठाउँमा त दुई चार।